दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफूको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेको रस्साकसी जेनजीको आन्दोलन, सरकारले पुराना नेताहरू विरुद्ध के कदम चाल्यो यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावको माहौल कस्तो बन्दैछ, केपी शर्मा ओलीले के के भन्दैछन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ मिल्ने पक्कापक्की भएको छ। केपी शर्मा ओलीलाई उसुट्याउने भन्दै नेकपा एमालेका कुन कुन नेताले बताए त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। पुरानै दल र पुरानै नेताहरू फेरि यो चुनावमा पनि हाबी हुँदैछन्। के पुरानै नेताहरूलाई ल्याउनको लागि भएको थियो त यति ठुलो विद्रोह? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित हुने भएका छौँ। भदौ 24 गते केटाकेटी खुसी हुन्छन् भनेर भागे जस्तो गरेको भन्दै केपी शर्मा ओलीको अभिव्यक्ति। आर्जुन राणा देउबा दुई ठाउँबाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस। केपी ओली प्रवृत्तिको अन्त्य गर्न चाहेको नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेको भनाई। कर्ण थापाले दिए चेतावनी, हाम्रो संयमताको लोटा फुटाउन खोजे उदण्डताको घैँटो फुट्न सक्छ। सञ्चार मन्त्रीको टिप्पणी। नेताहरू घाटमा जाने बेलासम्म पनि आफै अध्यक्ष र प्रधानमन्त्री बन्न खोजिरहेका छन्। काङ्ग्रेस उम्मेद्वार सिफारिसमा पुरानै हाबी। यस अघि अन्तिम पटक भन्दै मत मागेका विजय कुमार गक्षदार फेरि चुनावी मैदानमा। भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जाने रामकुमारी झाँक्रीको भनाई, तर कारवाही गर्न नमिल्ने। चुनाव केन्द्रित परिचालनका लागि सशस्त्र प्रहरी तयार। सुरक्षाको दोस्रो घेरामा रहने रवि लामिछानेप्रति अहिलेको सरकारको स्पष्ट धारणा सार्वजनिक रूपमा हुनुपर्ने डीपी अर्यालको माग। जेनजी सुशासन योद्धाका 45 जनाको शालिग सांसद भवन परिसरमा बनाइने। मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले भन्दै केपी शर्मा ओलीको तुच्छ बलि। राष्ट्रपति भन्छन् निर्वाचन गरेर देशलाई सङ्कटबाट निकास दिनुपर्दछ। जेनजीसँगको सहमति सहित स्वागत गर्दै विश्वप्रकाश शर्माले भने दलहरूलाई स्वामित्व र अपनत्वसँग गाँस्नुपर्ने थियो। र दर्शक महानुभावहरू, 14 सदस्यीय बन्यो कार्की सरकार, 4 जनालाई एक भन्दा बढी मन्त्रालय आज पनि सफल। भदौ 24 को उपद्रवमा संलग्न आरोपमा पक्राउ परेकाहरूलाई रिहाई गर्न सरकारको सर्कुलर। पाल्पाको निस्दीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 8 जना घाइते। परिवारसहित अमेरिका पुगेका धुर्मुसले पीडा पोख्दै भने हामी भागेका होइनौँ, चाँडै फर्किन्छौँ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बेला बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मानसिक रोगी भनेर पनि आरोप लाग्ने गरेको छ। यसैको बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते केटाकेटी खुसी हुन्छन् भनेर भागेको जस्तो गरेको हुँ, ज्यान जोगाउनको लागि होइन भनेर अभिव्यक्ति दिएपछि फेरि पनि उनको यो आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालै भएको जेनजी आन्दोलन पछि आफू हेलिकप्टर चढेर भागेको भन्ने चर्चालाई खण्डन गरेका छन्। केपी शर्मा ओलीले आफू भागेको नभई केटाकेटी युवा पुस्ता खुसी हुन्छन् भनेर ओल्लो घरबाट पल्लो घर मात्रै सरेको स्पष्ट बताएका छन्। मलाई सबैले भाग्नुभयो भन्नुभयो भनेपछि म ओल्लो घरबाट पल्लो घर मात्रै सरेको त कहाँ भागेको छु र केपी ओलीले भने पटक पटक दोहोऱ्याउँदै यार पनि भनेका छन्। पूर्व प्रधानमन्त्री ओलीले भदौ 24 गतेको सन्दर्भ जोड्दै भदौ 24 गते केटाकेटी खुसी हुन्छन् भनेर भागेको जस्तो पो गरेको त कहाँ भाग्छु र भन्दै एक कार्यक्रममा हाँसो र मजाक गरेका छन्। यसैबीच उनले युवा पुस्तालाई खुसी पार्नको लागि मात्रै आफूले त्यस्तो भागे जस्तो गर्नु परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच त आर्जु राणा देउबा दुई ठाउँबाट प्रतिनिधि सभा उम्मेद्वार सिफारिस भएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउबा आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा दुई स्थानबाट उम्मेद्वार सिफारिस भएकी छन्। उनी कोइलाली क्षेत्र नम्बर 5 र बर्दिया क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस भएकी हुन्। कोइलाली 5मा उनीसहित 4 जना उम्मेद्वारको नाम सिफारिस भएको छ। बर्दिया 2मा आर्जुसहित कुल 10 जनाको नाम सिफारिस गरिएको छ।
बर्दियामा सहमहामन्त्री किशोर सिंह राठौर पहिलो नम्बरमा छन्। यस्तै आर्जु राणा देउबा दोस्रो नम्बरमा रहेको बताइएको छ। पछिल्लो समय पुराना र बारम्बार टेस्टेड नेताहरूलाई अब फेरि चुनावमा उठाउनु हुँदैन भन्दै जेनजीले आन्दोलन गरेको यो कुरा खेर गएको भन्दै आलोचना पनि हुने गरेको छ। यसबारे तपाईहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा नेताको वरिपरि लाग्नेलाई मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटीको अन्त्य गर्न चाहेको बताएका छन्। ओली परिवृत्तिको अन्त्य गर्न चाहेको समेत उनले ठोकुवा गरेका हुन्। नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित युवा भेलालाई सम्बोधन गर्दै पाण्डेले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेताको वरिपरि लाग्नेहरूलाई मात्रै नेतृत्वमा ल्याउने परिपाटीको अन्त्य गर्न महाधिवेशनमा छुट्टै समूह बनाएर उम्मेदवारी दिने अवस्था आएको बताए। उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षमा नेता हुन् रहेका छन् भने पोखरेलले एमाले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पाण्डे भने कार्यकर्ताको बीचमा स्थापित मान्छे होइनन्, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्कियो। यही र हाम्रो बीचमा यो फरक छ। उपाध्यक्ष पाण्डेले नेता कार्यकर्ता आफैले मूल्याङ्कन गरेर नेतृत्व छान्ने परिपाटी बसाल्न र पार्टीलाई सामूहिक ढङ्गले अगाडि बढाउन महाधिवेशनले नयाँ नेतृत्व छान्नुपर्ने तर्क गरे। उनले पार्टीलाई कसैले हल्लाउन नसक्ने गरी अगाडि बढ्न पनि महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। केपी ओलीलाई ओछुटाउनु पर्ने उनको धारणा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस उम्मेद्वारमा पुरानै हाबी भएका छन्। यसअघि अन्तिम पटक भन्दै जनतालाई ढाँड्दै मत मागेका विजय कुमार गक्षेदार फेरि सिफारिस भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चहरूमा जतिसुकै पुस्तान्तरण, रूपान्तरण र नेतृत्व हस्तान्तरणको कुरा उठाए तापनि उम्मेद्वार सिफारिसमा तल्ला कमिटिले उनीहरूको आवाजलाई लत्ताइदिएका छन्। आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको लागि काङ्ग्रेसले धमाधम उम्मेद्वार सिफारिस गरिरहँदा कोशी प्रदेशका अधिकांश जिल्लामा जेनजी नयाँ पुस्ताहरूको उपस्थित शून्य प्राय देखिएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनले राजनीतिमा पुस्तान्तरण र परिवारवादको अन्त्यको बहस छेडे तापनि काङ्ग्रेसको तल्लो तहबाट आएका सिफारिस सूचनामा 70 वर्ष काटेका, बारम्बार मन्त्री बनेका र पटक पटक परीक्षण भइसकेका टेस्टेड अनुहारकै हालीमुहाली देखिएको छ। झापा, मोरङ, सुनसरी र उदयपुर, इलाम लगायत जिल्लाबाट सिफारिस भएकाहरू हेर्दा राजनीतिमा काङ्ग्रेसले युवाहरूलाई अवसर दिने कुरा भाषणमै सीमित राखेको छ। केही जिल्ला बाहेक सबैतिरबाट आएका नामहरूले नेपाली काङ्ग्रेसले नयाँ पुस्ता समावेश प्रवेशमा अघोषित प्रतिबन्ध नै लगाएको जस्तो भान गराएको काङ्ग्रेसकै युवाहरू नेताहरूले बताएका छन्। कतिसम्म भने सुनसरी क्षेत्र नम्बर 3 मा 5 पटक उप प्रधानमन्त्री र 12 पटक मन्त्री बनिसकेका विजय कुमार गक्षेदारको नाम पुनः एकल सिफारिसका लागि जोडबल गरिएको थियो। गक्षेदारले यसअघिको निर्वाचनमा पनि यही हो अन्तिम पटक भन्दै जनताहरूलाई ढाँड्दै मतदातासँग भोट मागेका थिए। तर यसपटक पनि उनले सोही रटन लगाउँदै आफ्नो नाम सिफारिस गराउन सफल भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कर्ण थापाले केपी ओली गुटलाई चेतावनी दिँदै हाम्रो संयमताको लोटा फुटाउन खोजे उदण्डताको घैँटो फुट्न सक्ने बताएका छन्। नेकपा एमालेका नेता कर्णबहादुर थापाले पार्टीभित्रको संयमता र शान्तिलाई चुनौती दिनेहरूलाई कडा प्रतिक्रिया दिने चेतावनी दिएका छन्। उनले महाधिवेशनमा स्वास्थ्य प्रतिस्पर्धा हुनुपर्ने बताउँदै पार्टीको एकता र अनुशासन कायम राख्न सबैले सचेत रहनुपर्ने बताए। यदि हाम्रो संयमता र शान्तिको लोटा फुटाउने कोसिस भए उदण्डताहरूको घैँटो फुट्न सक्छ, यो कुरा हेक्का राख्न जरुरी छ। हामी पार्टीमा परिवर्तन गर्न र जबजको मर्म अनुसार चलोस् भन्ने चाहिरहेका छौँ, उनले शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा भनेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीले लिस्ट मार्फत केन्द्रीय कमिटी गठन गर्ने तयारीलाई लिएर असन्तुष्ट व्यक्त गर्दै यस्तो प्रक्रियाले प्रतिस्पर्धा र पारदर्शितामा असर पर्न सक्ने बताए। नेता कर्ण थापाले एमाले जबजको मर्म अनुसार चलोस् भन्ने चलिरहेको पनि बताएका छन्। पार्टीभित्र प्रतिस्पर्धा मुख्यतः ओली समूह र ईश्वर पोखरेल निकट समूहबीच देखिएको छ। दर्शक यसैबीच यता सञ्चार मन्त्रीले नेताहरू घाटमा जाने बेलासम्म पनि आफै अध्यक्ष र प्रधानमन्त्री बन्छन् भन्दै कटाक्ष गरेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुने दावी गरेका छन्। शुक्रबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको सामाजिक जवाबदेहिता, मिडिया र युवा संवाद विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले राजनीतिमा युवाहरूको उपस्थितिलाई कसैले रोकेर नरोकिने समेत बताए।
उनले राजनीतिलाई नीतिहरूको राजा मान्ने हो भने समावेशिता, 33% महिला प्रतिनिधित्व कायम र युवाहरूको उपस्थिति अनिवार्य रहेको बताएका छन्। राजनीतिक दलहरूलाई युवाहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि तयार नभई सुख नरहेको जिकिर उनले गरेका छन्। घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने गरेको समेत उनले टिप्पणी गरेका छन्। उनले भने नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर रोकिँदैन। पार्टीभित्र र नयाँ पार्टीभित्र यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले स्पष्ट रूपमा समावेशिता, 33% महिला लगायतका नियमहरू लागू गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावले यसैबीच यता भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जाने रामकुमारी झाँक्रीले बताएकी छन्। तर त्यति बेलाका प्रधानमन्त्रीलाई कारवाही भने गर्न नहुने उनले टिप्पणी गरेपछि उनको आलोचना सुरु भएको छ। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले गत भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा जाने बताएकी छन्। उनले तर यी घटनाका लागि पूर्व प्रधानमन्त्रीलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु भएको बताएकी छन्। भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीमा जान्छ। त्यसैले त उहाँले भदौ 24मा राजीनामा दिनुभएको। तर यी घटनाका लागि पूर्व प्रधानमन्त्रीलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु भनेको नेपालको राज्यतन्त्रलाई ध्वस्त पार्नु हो। सांसद जस्तो संवेदनशील स्थानमा अप्रत्याशित ढङ्गले उत्पन्न जोखिमको अवस्थामा भिडलाई नियन्त्रण गर्न सुरक्षामा तैनात सुरक्षाकर्मीले गोली चलाउँदा पुगेको क्षतिलाई लिएर तत्कालीन प्रधानमन्त्रीलाई हत्याको अभियोग लगाउने र मुद्दा चलाउने हो भने राज्यको वैधानिकता र कोएर्सिभ पावर कहाँ पुग्छ? उनले सामाजिक सञ्जालमा लेखेकी छिन् र ओलीको बचाउ गरेकी छिन्। अझै पनि यस्ता आन्दोलन हुन सक्ने, अप्रिय घटना हुन सक्ने र त्यस्तो अवस्था निर्माण भयो भने अहिलेका प्रधानमन्त्री, गृहमन्त्री हत्या अभियोगका लागि तयार छन् भन्दै उनले प्रश्न गरेकी छन्। उनले थप लेखेका छन्, फौजदारी अपराधको दायराभित्र यो पर्छ र अब त के यो सरकार जस्तै कानुन पनि तत्काल आवश्यकताको सैद्धान्तिकै नाममा मनपरी व्याख्या हुने अभ्यास गर्न खोजिएको हो भन्दै ओलीको उनले राम्रैसँग बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता चुनाव केन्द्रित परिचालनका लागि सशस्त्र प्रहरी तयार रहेको छ। सुरक्षाको दोस्रो घेरामा रहने भएको हो। सशस्त्र प्रहरी बलले पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन परिचालन नीति तर्जुमा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तर्जुमा गरिएको जनाएको हो। सबै निर्वाचन क्षेत्रमा तोकिएको जिम्मेवारीमा परिचालन गरिने निर्वाचन सुरक्षार्थ सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग सामान्यात्मक रूपमा परिचालन हुने निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सम्बन्धी पाठ्यक्रम तयार गरी निर्वाचनमा खटिनु पूर्व सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिने लगायतका नीति उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेप्रति अहिलेको सरकारको धारणा सार्वजनिक हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्यालले स्पष्ट रूपमा माग गरेका छन्। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेप्रति अहिलेको सरकारले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, सुर्खेतमा कर्णाली प्रदेश स्तरीय राजनीतिक प्रशिक्षण कार्यक्रममा अर्यालले अहिलेको सरकार यस विषयमा मौन रहेको बताएका छन्। हामीले मानेको जनताको सरकार, नागरिकको सरकार किन मौन छ? उनले भने तत्कालीन सरकारले पार्टी सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर कारागार पुर्याएको हो, तर यो सरकारले त स्पष्ट धारणा बाहिर ल्याउनु पर्यो नि उनको माग रहेको छ। ठूलो दलको नेतालाई कारागारमा राख्दै गर्दा अहिलेको सरकारले आफ्नो धारणा राख्न ढिला गरेको समेत उनको भनाइरहेको छ। त्यसैले रवि लामिछानेलाई ओली सरकारले प्रतिशोध साधेको भए तापनि अब त्यस्तो गर्न नहुने बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता जेनजी सुशासन योद्धाका 45 जनाको शालिग संसद भवन परिसरमा बनाइने भएको छ। गृह मन्त्रालयबाट विगत 3 महिनामा जेनजी आन्दोलन र यससँग सम्बन्धित विभिन्न 32वटा महत्त्वपूर्ण निर्णय भई मन्त्री परिषदबाट स्वीकृत भएका छन्। गृह मन्त्रालयका अनुसार सो अवधिमा 10वटा प्रस्तावमध्ये 9वटा मन्त्री परिषदबाट स्वीकृत भएर कार्यान्वयनका क्रममा छन्। जेनजी आन्दोलनका कुल 2429 घाइतेमध्ये मंसिर गतेसम्म 648 जनाले जेनजी घाइते परिचय पत्र प्राप्त गरिसकेका छन्, जसमध्ये 616वटा विभिन्न जिल्ला प्रशासन कार्यालयबाट वितरण गरिएका छन् भने 32वटा मन्त्रालयको सिफारिसमा अस्पतालहरूबाट वितरण भएको बताइएको छ। यसैगरी 583 जनालाई 20,000का दरले घाइतेका परिवारलाई भइपरि आउने खर्च वितरण गरिएको छ। यस्तै 458 जनालाई 15,000 रुपियाँका दरले तत्काल राहत स्वरूप रकम उपलब्ध गराइएको छ। यस्तै आन्दोलनमा शहादत प्राप्त गर्नुभएका परिवारले भने यसअघि नै 15 लाख राहत स्वरूप पाइसकेको बताइएको छ। सरकार गठन पश्चात यसका प्रमुख कार्यभार भनेकै भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, जेनजी पुस्ता हक हित घाइतेहरूको उचित हेरचाह तथा उनीहरूको दीर्घकालीन समस्याका सम्बोधन गर्ने र फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्यको निर्वाचन तोकिएकै मितिमा गर्न र समाजमा अपराध नियन्त्रण र सम्भावित सडक आन्दोलनलाई शान्तिपूर्ण बनाउनु नै हो, गृहमन्त्री अर्यालले भने। दर्शक महानुभावहरू, यसैबीच जेनजी सुशासन योद्धाका 45 जनाको शालिग समेत संसद भवन परिसरमा बनाइने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफूलाई मुद्दा हाल्नेहरू मानसिक रोगी भएको भन्दै केपी शर्मा ओलीले मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नुपर्छ भनी कानुनी उपचार खोज्नेहरूलाई मानसिक रोगीको संज्ञा दिएका छन्। सर्वोच्च अदालतमा पेश गरिएको लिखित जवाफमा नै उनले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगको घातक भनेका छन्। उक्त रिट निवेदन सर्वोच्च अदालतमा दर्शक महानुभावहरू अदालतमा पेश गरेको लिखित जवाफमा नै ओलीले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगीको घोतक भनेका हुन्। उक्त रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। जेनजी आन्दोलनमा दमन गरेर किशोर किशोरीहरूको ज्यान लिएको र बेलैमा सेना परिचालन नगरेर मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त बनाउन भूमिका खेलेको भन्दै केपी ओली विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। राष्ट्रिय सुरक्षा परिषदका तत्कालीन अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग राखी दायर गरिएको निवेदनमाथिको जवाबका क्रममा ओलीले रिट निवेदन पेश गर्ने विपक्षीलाई आरोप यस्तो लगाएका हुन्। उनले दर्शक महानुभावहरू लिखित जवाबमा सेना नै समेत दर्शक महानुभावहरू आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सुशीला कार्की नेतृत्वको सरकार 14 सदस्यीय बनेको छ। शुक्रबार थप 4 मन्त्रीले शपथ लिएपछि मन्त्री परिषद 14 सदस्यीय बनेको हो। राष्ट्रपति भवनमा शुक्रबार आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनाम, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। मन्त्री परिषदका 4 जनाले एकभन्दा बढी मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रधानमन्त्री कार्कीसँग परराष्ट्र, रक्षा र खानेपानी मन्त्रालयको थप जिम्मेवारी छ। यसैगरी अर्थमन्त्री रामेश्वर खनालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका छन्। कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 4 मन्त्रालयको जिम्मेवारी सम्हालेका छन् भने अनिल कुमार चुम्हाले उद्योग वाणिज्य तथा आपूर्ति, न्याय, कानुन, न्याय तथा संसदीय मामिला र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका छन्। दर्शक महानुभाव, यसैबीच त भदौ 24 गतेको उपद्रवमा संलग्न आरोपमा पक्राउ परेकाहरूलाई रिहाई गर्न सर्कुलर सरकारले गरेको छ। यता प्रधानमन्त्री कार्कीले जेनजीको लासमाथि राजनीति गरेको भन्दै नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले आरोप लगाएकी छिन्। पाल्पाको निस्दीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु हुनुका साथै 8 जना घाइते भएका छन्। यता परिवारसहित अमेरिका पुगेका धुर्मुसले पीडा पोख्दै हामी भागेका होइनौँ, चाँडै फर्किन्छौँ भनेका छन्। तर दर्शक महानुभावहरू, नेपालमा भने भागेको प्रचार प्रसार भइराखेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, आफ्नो मान्छे भयो भनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जति ठुलो भ्रष्टाचारी भए पनि त्यसलाई निर्दोष करार गरिदिन्छन् भन्ने भाष्य फेरि निर्माण गर्न खोजेको भनेर आरोप लागेको छ। यसैबीच नेकपा एमालेका नेता भीम आचार्यलाई भ्रष्टाचारको मुद्दा लागेपछि केपी शर्मा ओली रिसाएका छन् र निर्दोष भएको दावी नै गरिदिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको 8 अर्ब रुपियाँभन्दा बढी अनियमितता समय राजनीतिक विरुद्धमा चर्चाको विषय बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री सहित 56 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि अहिले पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको राजनीतिक करियर नै सङ्कटमा परेको विश्लेषण भइराखेको छ। अख्तियारले दायर गरेको अभियोग पत्रमा अनुसार 2070 पुस 11 मा मन्त्री परिषदले गरेको अधिकार प्राप्त अधिकारीले कानुन बमोजिम निर्णय गर्ने विषयमा मन्त्री परिषदले केही गर्नु नपर्ने भन्ने निर्णयलाई आचार्यले आफू अनुकूल व्याख्या गर्दै विमानस्थल ठेक्का प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाएको आरोप लागेको छ। दर्शक महानुभावहरू, बोलपत्र आह्वानका बेला स्वीकृत लागत 16 करोड 96 लाख अमेरिकी डलर थियो, तर अन्तत यो रकम 24 करोड 40 लाख डलर कायम गरी अस्वाभाविक रूपमा बढाइएको अभियोग रहेको छ। तर दर्शक महानुभावहरू, यति ठुलो भ्रष्टाचार काण्डको आरोप लागेका मन्त्रीलाई पूर्व मन्त्रीलाई बचाउ गरेका छन्। यही मेसोमा अध्यक्ष ओलीले आचार्यलाई कुनै पनि आधार बिनै जबरजस्ती फसाउन खोजिएको भन्दै मुद्दाबाट अन्तत निर्दोष साबित हुने बताएका छन्। उनका अनुसार अहिले भएको कदम वास्तविक दोष साबित गर्ने भन्दा पनि डाम्ने प्रयास हो। ओलीले भने अहिलेलाई त आरोपले मान्छेको प्रतिष्ठा नै मट्याङ ट्याङ गरिरहेको छ, चरित्र हत्या गरिएको छ। भीमप्रसाद आचार्यमाथि बदनाम गर्ने उद्देश्यले चरित्र हत्या हुने किसिमका आरोप लगाइएका छन्। यो गम्भीर अमान्य हो, अन्याय हो। केपी ओलीले भने बिहिबार च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित नेपालमा पर्यटन अथवा अवस्था, चुनौती र सम्भावना र भाग 2 पुस्तक लोकार्पण कार्यक्रममा ओलीले उहाँ निर्दोष हुनुहुन्छ, त्यसपछि बाहिर आउँछ, उहाँले निर्दोष प्रतिको प्रमाणपत्र लिनुहुन्छ भन्दै ओलीले बचाएका छन्। दर्शक महानुभावहरू, ओलीले आफ्नो मान्छे भयो भने पहिल्यै न त उनीमाथि छानबिन हुनुपर्दछ, न त उनीमाथि सोधपुछ हुनुपर्दछ। केपी ओलीले भनिदिएपछि राजा तथा हुकुमी शैलीमा सबै ठिक छ भन्ने भाष्य निर्माण गरिदिन्छन् भन्ने आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले बिहिबार घुस, रिश्वत र सम्पत्ति शुद्धिकरणमा दुई छुट्टा छुट्टै अभियोगमा तत्कालीन विमानस्थल अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई सहितलाई भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा भने छुट्टै अनुसन्धान गर्नुपर्ने भनी अभियोग पत्रमा उल्लेख गरेको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले बताएका छन्। प्रमुख अध्यागमन प्रमुख भट्टराईको निवेदनका साथमा प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त CDR विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री प्रसाद तिवारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको खुल्न आएको सन्दर्भमा निज प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन विभागका महानिर्देशक, तत्कालीन शान्ति सुरक्षा हेर्ने महाशाखाका प्रमुखसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएकाले बदनियतपूर्वक सेटिङ गरी भिजिट भिसामा विदेश पठाउन तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव, अध्यागमन हेर्ने गृह मन्त्रालयका महाशाखा प्रमुख, गृह मन्त्रालयका प्रशासन हेर्ने महाशाखाका प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवका सचिवालय र अन्य राष्ट्र सेवकहरू संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता जाँचबुझ आयोगको कार्यदेश थप गर्ने सरकारले निर्णय गरेको छ। सरकारले भदौ 23 र 24 गते भएको घटना जाँचबुझ आयोगको कार्यादेश थप गर्ने निर्णय गरेको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सहमति अनुसार मन्त्रीपरिषद बैठकले कार्यादेश थप गर्ने निर्णय भएको सरकारको प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खनालले जानकारी दिएका छन्। दुई पक्षबीच बुधबार साँझ भएको सम्झौता अनुसार 5वटा कार्यादेश थप्ने सहमति भएको थियो। सम्झौता बमोजिम मन्त्रीपरिषद असोज 6 गते निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको छ। उनले भने आयोगको कार्यक्षेत्रको सीमितता बढाउने सन्दर्भमा कार्यक्षेत्र बढाउने निर्णय भएको सञ्चार मन्त्री खरेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता रमेश लेखकलाई केपी शर्मा ओलीले सुझाव दिँदै आयोगमा बयान दिन नजानुस् भनेका छन्। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोग बयानको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनालाई मात्रै बयानका लागि बोलाउन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी छ। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्र कुमेर खपाङ्गु र गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिएको छ, तर उनीहरूको बयान नसकिएपछि शुक्रबार पनि हुने भएको हो। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताए। आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगको तयारी छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले केही समय थप हुन सक्नेछ, तर आयोगको समय र काम अन्तिम अन्तिमतिर पुग्दा धेरैको ध्यान ओलीतिर रहेको छ।